आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छन् भनेर जानकारी दिने बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता मनसुन देशभर फैलिने सम्भावना रहेको छ। साथै साताको सुरु र मध्यमा भारतको झारखण्ड र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहने देखिन्छ। सो प्रणाली उत्तर पश्चिम दिशामा सर्ने सम्भावना छ। सबै प्रदेशको एक दुई स्थानमा धेरै ठूलो पानी पर्ने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका सबै प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भेगमा साताको सुरु र मध्यमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम स्तरको पानी पर्ने सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराईका भेगमा साताको सुरु र मध्यमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदर वा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएकाले सम्भावित जोखिम न्यूनीकरणका लागि कृषिकर्म गर्दा पूर्व तयारी कार्यलाई विशेष ध्यान दिनुहोला। साथै सुक्खा र डुबान दुवै सहन सक्ने धानका सिफारिस गरिएका जातहरू आवश्यकता अनुसार लगाउनुहोला। साताको सुरु र मध्यमा देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना र सबै प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले मकै बाली, तरकारी तथा फलफुल बगैँचामा पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा विषादी छर्ने हो भने धेरै घाम नलागेको, धेरै हावा नचलेको, पानी नपरेको बेला मात्र छर्नुहोला। बर्सातको समयमा विषादी छर्कनै पर्ने भए स्टिकर मिसाएर मात्र प्रयोग गर्नुहोला। साताको सुरु र मध्यमा देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना र सबै प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले मौसमको अवस्था हेरेर मात्रै चैत धान भित्राउनुहोला। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी अब ब्याट राख्नुहोस्। मकै बालीमा अमेरिकन फौजी किराको प्रकोप ज्यादा भएको ठाउँमा नोक्सानी कम गर्न मौसमको अवस्था हेरेर स्क्रिनमा देखाइएका यी विषादीहरू प्रयोग गर्नुहोला। ती विषादीहरू बोट भिज्ने गरी 7 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्कनुहोला। सुन्तला, कागती, आँप जस्ता वर्षे फलफुल तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवा ल्याएर रोप्नुहोला। रोग तथा किरा लागेर झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्ने सम्भावना हुने भएकाले झरेका दानाहरू टिपेर नष्ट गर्नुहोला। एका बिहानै आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र बेलुकी पख मात्र टिप्नुहोला। खुर्सानीको बोट ओइल्याउने र जरा कुहिने रोगको व्यवस्थापनका लागि पानी निकासको उचित प्रबन्ध मिलाउनुहोला। रोगी बोटहरू हटाउनुहोस्। प्रकोप बढी भएमा कपरयुक्त विषादी 2 ग्राम 1 लिटर पानीमा मिसाएर 7 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। गोलभेडा लगायतका लहरे बालीमा डडुवा रोग लागेमा मेन्कोजेब युक्त विषादी 2.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको अन्तरमा 4 देखि 6 पटकसम्म छर्कनुहोला। अहिले देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर रोग देखा परिरहेको हुँदा आवश्यक जैविक सुरक्षाको उपायहरू अपनाई लम्पी स्किन रोग विरुद्धको उपलब्ध खोपहरू लगाउनुहोस्। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। धमिलो पानी मिसिन गएमा परजीवी लाग्ने सम्भावना भएकाले 3% नुन पानीले बाथ गराउनुहोस्। यो समयमा माछा पोखरीको पानीको पिएचलाई सन्तुलनमा राख्न समय समयमा मापन गर्नुहोस्। पानीको पिएच 6.5 भन्दा कम रहेछ भने एक कट्ठा पोखरीमा 15 किलो चुन प्रयोग गर्नुहोस्।
कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईहरुलाई दिएको जानकारी बाहेक पनि अरू कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।